भवतु कल्याणम आरोग्यम सुख सम्प्रदा मम शत्रु विनाशाय दीप ज्योति नमस्तुते। सबैमा नमस्कार, राधे राधे, शुभ बिहानी। श्रद्धेय सज्जन महानुभावहरू, आज पनि सुन्दर कार्यक्रम दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। प्रस्तुता म उज्जवल श्री निरौला। हजुर सबैजनालाई यस कार्यक्रममा हार्दिक हार्दिक स्वागत छ। श्रद्धेय सज्जन महानुभावहरू, आज 2081 साल असार 18 गते आषाढ कृष्ण पक्ष एकादशी तिथि 8:49 पश्चात द्वितीया तिथि मङ्गलबारका दिन आज अत्यन्त पावन दिन परेको छ। योगिनी एकादशी व्रत। जो कोही हजुरहरू व्रत लिने महानुभावहरू हुनुहुन्छ भने हजुरहरूले पक्कै पनि व्रत लिन सक्नुहुन्छ। आउनुहोस्, अब विलम्ब नगरिकन प्रवेश गरौँ आजको राशिफलतर्फ। सर्वप्रथम सुरुवात गरौँ मेष राशिबाट। मेष राशि भाग्य उदय हुने शुभ योगहरू बनेका छन्। आजका दिन हजुरको लागि अत्यन्त शुभ बनेको छ। भाग्य उदय हुनेछ। नयाँ काम केही गर्दै हुनुहुन्छ भने पक्कै पनि हजुरले गर्न सक्नुहुन्छ। साथमा हजुरलाई लामो दूरीको यात्राको शुभ योग पनि बनेको छ। कतैको यात्रा हुन सक्ने प्रबल सम्भावना रहेको छ। यात्रा गर्नुभयो भने पक्कै पनि हजुरलाई फाइदा हुनेछ। साथमा सोचेका कामहरू पूर्ण हुनेछन्। हजुरको आजको दिन धार्मिक क्षेत्र भ्रमण गर्दै हजुरको आजको दिन बितेर जानेछ। मन अत्यन्त प्रसन्न रहनेछ। त्यसैगरी वृष राशि, स्वास्थ्यमा प्रतिकूल असर परिरहनेछ। मन भने केही चिन्तित बनिरहनेछ। आकस्मिक सङ्कट आदि उत्पन्न हुन सक्छन्। सङ्कट आदिमा फस्न सकिन्छ। थोरै विचार पुर्याउनुहोला। साथमा हजुरले गणेशजीको पूजन गर्नुभयो भने हजुरको दिन केही हद तक आज अत्यन्त सुन्दर बन्नेछ। त्यसैगरी मिथुन राशि, धन प्राप्तिको शुभ योग बनेको छ। कतैबाट धन प्राप्त हुन सक्ने शुभ योगहरू बनेका छन्। व्यापार व्यवसायमा सफलता प्राप्ति हुने शुभ योग बनेको छ। पत्नीबाट भने हजुरको मन अत्यन्त प्रसन्न रहिरहनेछ। पत्नीको सहयोग प्राप्त हुनेछ। शुभ यात्रा हुन सक्ने शुभ योगहरू बनेका छन्। त्यसैगरी कर्कट राशि, मन प्रसन्न रहनेछ। मन अत्यन्त हर्षोल्लासका साथ हजुरको आजको दिन बित्नेछ। मन प्रसन्न रहनेछ। स्वास्थ्यमा भएका समस्याहरू भने हजुरका सबै हटेर जाने शुभ योगहरू बनेका छन्। शत्रुहरू सबै आफै नाश भएर जाने योगहरू बनेका छन्। साथमा नयाँ सम्बन्ध यदि कतै जोड्दै हुनुहुन्छ भने त्यो सम्बन्धले भने केही समस्या उत्पन्न गराउन सक्ने देखिन्छ। थोरै विचार पुर्याउनुहोला। त्यसैगरी सिंह राशि, नयाँ कामको सुरुवात गर्ने शुभ योग बनेको छ। नयाँ कामको थालनी गर्न सक्नुहुन्छ। साथीभाइबाट धेरै सहयोग प्राप्त हुने योग बनेका छन्। कलाकारिता क्षेत्रमा हजुरको मन रमेर जानेछ। कलाकारी क्षेत्रमा हजुरको दिन बित्न पनि सक्छ। कलाकारी क्षेत्रतिर हजुर एकदमै लाग्न पनि सक्नुहुन्छ। साथमा हजुरलाई सन्तानबाट पनि सुख प्राप्तिको शुभ योगहरू बनेका छन्। त्यसैगरी कन्या राशि, पारिवारिक कारणले हजुरको मन चिन्तित रहिरहनेछ। परिवारका कारणले गर्दा थोरै मनलाई केही अशान्त बनाइरहनेछ। पक्कै पनि विवादित कुरामा फस्नुपर्ने योगहरू देखिन्छन्। विचार पुर्याउनु होला। अर्काका कुरामा विवादित कुरामा फस्नुपर्छ, आफ्नो गल्ती नहुँदा नहुँदै पनि। साथमा शत्रुको नाश हुने योगहरू बनेका छन्। हजुरका शत्रुहरू आफै नाश भएर जान्छन्। सोचेका कुराहरू भने हजुरको आजको दिन अधुरै रहनेछ। त्यसैगरी तुला राशि, नयाँ वस्तु जोड्न सक्ने शुभ योग बनेको छ। केही किन्ने विचार गर्दै हुनुहुन्छ भने हजुरलाई आजको दिन अत्यन्त शुभ रहेको छ। हजुरले त्यो चिजलाई पक्कै पनि किन्न सक्नुहुन्छ। सोचेका कामहरू पूर्ण हुनेछन्। पितासँग भने केही वैचारिक मतभेद या पिताको स्वास्थ्यमा केही गडबड हुने अशुभ योगहरू देखिएको छ। थोरै विचार पुर्याउनुहोला। र हजुरको मन भने त्यति धेरै प्रसन्न रहने छैन आजको दिन। साथमा मित्रबन्धुहरूबाट पनि हजुरलाई अत्यन्त सहयोग प्राप्त हुनेछ। त्यसैगरी वृश्चिक राशि, आफ्नो बाणीद्वारा अरूलाई थोरै केही कष्ट पर्न सक्छ। आफ्नो बाणीले थोरै विचार पुर्याउनुहोला या बोल्दाखेरि थोरै संयमता अपनाएर बोल्नुहोला। सोचेका कामहरू पूर्ण हुनेछन्। हजुरको आजको दिन मिठो भोजन आदि ग्रहण गर्ने शुभ अवसर प्राप्त हुनेछ। कतैबाट धनलाभ हुने शुभ योगहरू पनि बनेका छन्। त्यसैगरी धनुराशि, सोचेको अनुरूप काम हुने छैन हजुरको। हजुरले जस्तो सोच्नुहुन्छ त्यस्तै काम बनेर जाने छैन पक्कै पनि। साथमा हजुरले त्यसै पैसा आदि धनहरू खर्च गर्नुपर्नेछ आजको दिन। यात्राको शुभ योग भने हजुरलाई बनेको छ। कतैको यात्रा बन्न सक्छ। साथमा नयाँ व्यक्तिसँगको भेटघाटले पनि हजुरलाई केही फाइदा गराउनेछ। थोरै हजुरले विचार पुर्याउनु भने हजुरको आजको दिन पनि अत्यन्त शुभ भन्नेछ। त्यसैगरी मकर राशि, परिवारमा झैझगडा उत्पन्न हुन सक्छ। आफ्नो कारणले गर्दाखेरि थोरै विचार पुर्याउनुहोला। झैझगडाबाट परै बस्नुहोला। त्यसले आफ्नै स्वास्थ्यमा थोरै प्रतिकूल असर गर्ने देखाउँछ। आँखा सम्बन्धी समस्याले पनि थोरै हजुरलाई सताइरहनेछ। गरिएका कामहरू भने सबै पूर्ण भएर जानेछन्। आफ्ना स्वास्थ्यमा भने हजुरले विशेष ध्यान दिनुपर्ने देखिन्छ। स्वास्थ्य गडबड भइरहन सक्ने अशुभ योगहरू बनेका छन्। त्यसैगरी कुम्भ राशि, व्यवसायिक क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। धन प्राप्तिको शुभ योगहरू बनेका छन्। धन लक्ष्मीको आगमन हुनेछ।
अतिथि बन्ने सो अवसर पनि हजुरलाई प्राप्त हुनेछ। स्त्रीबाट पनि सहयोग प्राप्त हुनेछ। स्त्री महिलाबाट हजुरलाई केही सहयोग प्राप्त हुनेछ, जसले गर्दा हजुरका कामहरू सिद्ध बन्नेछन्। त्यसै गरी मीन राशि, सबैतिर हजुरको चर्चा बनिरहनेछ। आजको दिन हजुरले गर्नुभएका कामहरू एकदमै उत्कृष्ट भएर जानेछन्। ती कामका चर्चाहरू सबैतिर बनिरहनेछन्। उच्च पदका व्यक्तिहरूबाट पनि सम्मान प्राप्त गर्न सक्नुहुन्छ। भेटघाटका शुभ योगहरू बनेका छन्। स्वास्थ्यले पनि हजुरलाई पूर्ण रूपमा आजको दिन साथ दिनेछ। धन प्राप्तिको शुभ योगहरू बनेका छन् भने हजुरको आजको दिन अत्यन्त शुभ रहेको छ। समादरणीय सज्जन महानुभावहरू, सधैँ झैँ आज पनि हामीले 12वटा राशिका सुन्दर राशिफलहरूलाई श्रवण गरिसकेका छौँ र राशिफलले पनि हाम्रो जीवनमा प्रतिकूल असर पार्ने भएकाले हजुरहरूले दैनिक रूपमा आफ्नो राशिफललाई श्रवण गरिसके पछाडि आफ्नो जुन पनि ग्रहहरू खराब छ त्यो ग्रहको मनमा नै हजुरले जाप गर्न सक्नुहुन्छ। अन्यथा हामीले सबैभन्दा सुरुमा एउटा मन्त्र लेखेका छौँ, ब्रह्मा मुरारी त्रिपुरन्तकारे भानु शशिभो मृषुदो बुधश्च गुरुश्च शुक्रश्च निराहु केतव सर्वे अरिष्ट ग्रह शान्तिकरा भवन्तु भनेर यदि हजुरले बिहान बिहानै जाप गर्नुहुन्छ भने पक्कै पनि हजुरका सारा ग्रहहरू शान्ति भएर जानेछन्। र हजुरहरूलाई चिना बनाउनु परे, चिना देखाउनु परे या कुनै पनि केही हजुरहरूका प्रश्न भए, जिज्ञासा भए, धर्म सम्बन्धी कुनै पनि प्रश्नहरू छन् या केही जिज्ञासा समस्याहरू छन् भनेदेखि हजुरहरू हामीसँग जोडिएर प्रत्यक्ष रूपमा हामी हजुरहरूका समस्यालाई समाधान गर्ने प्रयत्न गर्नेछौँ। हजुरहरू हामीसँग जोडिनको निमित्त हाम्रो युट्युब च्यानल भैरवनाथ रहेको छ, त्यहाँ सबैले सब्सक्राइब गर्नुहोला र कमेन्ट मार्फत पनि हजुरहरूले आफ्नो प्रश्न राख्न सक्नुहुन्छ र युट्युबको माध्यमद्वारा हामीलाई हेर्नुहुने सबै सज्जन महानुभावहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र साथमा हजुरले लाइक सेयर सब्सक्राइब पनि गर्न नभुल्नुहोला। र साथमा हाम्रो फेसबुक पेज रहेको छ दैनिक राशिफल, त्यहाँ आएर हजुरहरू हामीसँग च्याटमा जोडिएर पनि हजुरले पक्कै पनि हामीसँग प्रश्न उत्तर गर्न सक्नुहुन्छ। साथमा हाम्रो फेसबुक आइडी रहेको छ उज्जवल श्री निरौला, त्यहाँबाट पनि हजुरले हामीसँग प्रश्न उत्तर गरेर आफ्नो जिज्ञासा या आफ्नो प्रश्नलाई सोध्न सक्नुहुन्छ र आफ्नो समस्याको समाधान गर्ने बाटो खोज्न सक्नुहुन्छ। सज्जन, सधैँ चाहिँ हामीले आज पनि सबै राशिफलहरूलाई श्रवण गऱ्यौँ। यसै गरी हामी नित्य रूपमा आउने प्रयत्न पक्कै पनि गर्नेछौँ र आजको दिन पनि यस कार्यक्रमबाट बिदा लिने समय भइसकेको छ। सबैको जय जय होस्, मङ्गल होस्, कल्याण होस्। भगवान श्रीहरिको असीम कृपा सबैको हृदयमा बनिरहोस्। सबैको घर घरमा भगवानले कृपा वर्षाउनुहोस्, मन प्रसन्न रहोस्, हजुरको दिन शुभ बितेर जाओस्, पाप कर्म कसैलाई गर्न मन नलागोस्। सबैको जय जय होस्, मङ्गल होस्, कल्याण होस् भन्ने कामना गर्दै आजको यस सुन्दर कार्यक्रमबाट बिदा माग्न चाहन्छु। हवस् त, जय श्री राधे, शुभ बिहानी अस्तु।